यो याङबेन।
जस त्यति एउटा। ओके याङमेन, यो चाहिँ सुमनले पूर्वतिर पाइने झ्याउ दुईटा मगाएको थियो है, सुमन भाइले मगाएको यो चाहिँ।
यो गुन्द्रुक, यो हाम्रो पूर्वेली गुन्द्रुक, पूर्वेली गुन्द्रुक
ओके यो गुन्द्रुक। ए सामान त ल टनै आएछ। हेलो एन्ड नमस्ते जोडले, स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भ्लगमा। हाम्रो सागर भाइ छुट्टीबाट चाहिँ घरबाट भर्खर आएको छ, त्यसैले गर्दा आज चाहिँ हामीहरू भाइलाई आज welcome जस्तो पनि सबै यहाँ चाहिँ ग्यादरिङ भएर यसो आज बेलुका चाहिँ रमाइलो गर्न लागेको। त्यो एउटा सानो छोटो मिठो भिडियो चाहिँ लिने कोसिस गर्दैछु। हाम्रो चाहिँ सागर भाइको कोसेली चाहिँ यहाँ हेर्नुपर्ने, नेपालबाट ल्याएको।
है। हामीले उहाँबाट नेपालबाट लिएर आएको यो घिउ, यो मह, शुद्ध घिउ शुद्ध मह है। यो घरायसी गेडागुडी भयो। यो याङबेन।
जस त्यति एउटा। ओके याङमेन, यो चाहिँ सुमनले पूर्वतिर पाइने झ्याउ दुईटा मगाएको थियो है, सुमन भाइले मगाएको यो चाहिँ।
यो गुन्द्रुक, यो हाम्रो पूर्वेली गुन्द्रुक, पूर्वेली गुन्द्रुक
ओके यो गुन्द्रुक। ए सामान त ल टनै आएछ।
वा
यही हाल्ने खाऊँ क्या।
यही खाऊँ भनेको भन्दा अलग्गै।
त्यो आलु त्यो नबनाउनु न, यो पनि गेडागुडी रहेछ
गेडागुडी नै हो त्यो पनि।
र यो बाँकी कुराहरू चाहिँ अलिअलि भयो यताउता है त।
ए ल यति चाहिँ भाइले आज ल्याएको कोसेली हो नि त भाइ, बचाएर चाहिँ ल्याउनु पाएछ अरूभन्दा पनि, नत्र चाहिँ एयरपोर्टमा चाहिँ फाल्नु परिसकेको थियो, अरूहरूको चाहिँ सबैको फाल्यो अरे।
यो फाल्नु पाएर हामी पऱ्यो।
तर जस ठिकै छ, राम्रोसँगले ल्याइ पुऱ्यायो बहिनीलाई। अब बहिनीले पनि त त्यसमा चाहिँ अलिकति होइन, हाम्रो बहिनीले पनि यसो मेहनत परेको होला, बहिनीलाई पनि thank you होइन। सामान चाहिँ यहाँ राम्रोसँगले आइपुग्यो। को आउनुभयो हजुर सुमन भाइ, ल welcome छ।
सुमन दाई आज याङबेनको याङबेन हालेर बङ्गुरको मासु
ल याङमेन होइन टन्नै आइपुगेछ नि भाइ यार।
आएछ।
अँ मजा झन्डैले फाल्नु परेको भन्छ,
मैले बचाएर ल्याएँ नि।
फाल्नु परेको भए बर्बादै हुन्थ्यो।
याङबेन त्यो सबै फाल्छ क्या, त्यो यदि खोलेका है सबै फाल्छ।
सबै नि त्यो त केही हुँदैन फेरि।
दाईको सामान एउटा केही पनि आउँदैन, कुनै पनि प्याकिङ थिएन।
त्यस्तो मेहनत गरेर उहाँ कहाँबाट होइन सुमन। हाम्रो मदन चाहिँ साग केलाउँदैछ।
गर्दैछु।
दाल कति सिठी भयो?
यो चाहिँ के हो भाइ?
त्यो मुला, टिकाको मुला।
टिकाको मुला। गुन्द्रुकहरू चाहिँ
गुन्द्रुक त हाम्रो हजुरको ल्याइएको र हाम्रा त नबनाउनु भएको थियो पालि त ल्याइयो।
मेरो चाहिँ खोइ त।
अनि सागर भाइ
त्यहीँ छ, त्यहीँ तलपट्टि।
यो के हो?
नेपाल जाँदाखेरि चाहिँ बङ्गुरको मासु खानु मन लागेन भाइलाई, अनि कतिको मिस गर्यो त?
बङ्गुरको मासु त कति हो कति सबैभन्दा मिस गरेकै बङ्गुरको मासु।
भाइ अनि खानुपर्छ नि यार, पोखरामा पोखरामा यार हुँदैन अनि।
त्यही त हो नि, पोखरामा जति पनि पाउँथ्यो नि किनेर खानु पर्थ्यो यार।
टिमअप गर्ने मान्छे पाइएन क्या सबभन्दा, एक्लै गएर खाने गर्ने आएन।
ओके आज हामीहरू के के बनाउने खासमा? बस्ने पनि होला होइन सुमन सुरुमा त्यहाँ भाइ बस्ने पनि होला तिम्रो, अलिअलि ड्रिङ्क गर्ने कि नगर्ने?
म त अहिले
मदन दारू सारू सोध्दैछ, नत्र यो मासु एउटा भइहाल्यो होइन, मासु र याङमेन साग भयो, अर्को केही भेज पनि बनाउने कि नबनाउने
पर्ला र पुरै हेरेँ, सधैँ हेरेँ।
म खाउँ यहाँ सबैले अलिअलि।
हो? ल आज कोसेली मह होइन, चम्ची ल्याउनु त सागर एउटा दुईवटा
ए रुवा भगाउने लु
लुगा चाहिँ भागाउने हो। ल्याउ लु ल्याउ ल ट्राई गर त, लोकल आफ्नो घरको प्योर नेपालको मह फर्स्टमा।
तोरीको मह जस्तो छ, अलिक तितो तितो हुन्छ यो।
तोरीको मतलब तोरीको फुलको।
तोरीको फुलको मह हो, तितो हुन
ए ल लु त लु लपेटिहाल न, यसरी यसरी काट न हौ चम्ची, यसरी यहाँ चाहिँ काट न, यसरी यहाँ काट न सुमन।
यसरी हात थापेर
हो मासित्ता।
के त मासित्ता भन्छ त मदनले
कडा छ।
है। ल नेपालको मह, चियर्स सबैजनालाई। ल
मिठो रहेछ।
छिन्चा मसित्ता
लक्कै स्वाद रहेछ सुमन, ट्राई गर त।
तातो होला नि, हालेर खा।
कस्तो मजाको आउने कि होइन यो यहाँको मह केही स्वादै हुन्छ।
चिनी मात्रै हुन्छ कि यहाँ चाहिँ।
अम्मा खाउ न हौ त्यसरी।
वा आँखा चिम्लिने मजा आउँछ कि बल्ल।
मदन खाउ न यार अरू।
फ्रुटी खाँदा जस्तो ट्याक्क।
छ त यहाँ सागर, खाऊ न।
पकाउनु।
मलाई चाहिँ घरको याद आयो कि सानोमा मलाई चाहिँ यसरी नै महमा अनि लोकल अन्डा फिटेर मजाले दिनुहुन्थ्यो कि मम्मीले।
अन्डा।
यसमा लोकल अन्डा अनि मह अनि घिउ कि पुरै, अनि त्यसलाई फिट्ने अनि त्यो खाने कि एकदम गुलियो मिठो हुन्छ त्यो पनि।
यो
त्यो घिउ घिउ भाइ यो चाहिँ
घिउ।
कुनै दिन बिरयानीमा चट्ट लगाएर खानुहुन्छ।
के अरे मैले त बिचरा अब खोज्न चाहिँ खोज्छु अब कम्पनी चाहिँ सुनाइ बनाएर हिँड्नु पाइयो भने त हिँडिन्छु।
अन्त
त्यो के हो कि त्यसले त व्यवहारै कस्तो कस्तो गर्छ कि त्यस्तो गर्ने यस्तो।
अनि आउनु पाएको छैन अनि अब साउले त्यस्तो भनिदिएपछि त अनि सकेन
होइन भन्ने मात्रै हो, अब काम नभएर पनि भने अब खासमा नभए नि हुन्छ भन्ने खालको कुराको व्यवहार देखाएको हो त्यसले।
होइन। तर चेताउनु चाहिँ चेताउनै पर्छ एकचोटि चाहिँ, जस्तो जेसुकै भन साउले पनि त्यो कुरो
होइन त्यस्तो भन के मैले के भने मलाई त्यो अरू मलाई मात्रै थर्काएको भए छुट्टै कुरो हो।
के भयो त अब
नि फारा खोको छारुम सिङ्गु त खुरक्के मानि के अरे इसो मेरो न के अतक्खे भन्ने के समथिङ त्यस्तै के हो त्यो यसले गरे पछाडि अरूले पनि त्यस्तै त्यस्तै
उसलाई सबै जानेको छ कि त्यो कुरो, यसले यस्तो गरिरहेको छ, यसले सबै कुरो
त्यो साउले
गरेर छुट्टी धेरै जान्छ भन्ने उसको डर हो क्या।
एकदम खेलाइसक्यो हो कि त्यसले।
हो, साउले त्यो सबै कुरो बुझेर यो सबै कुरो गरेको हो कि खासमा भन्ने हो भने वास्तवमा पेलेको हो कि।
पेलेको हो क्या, पेलेको।
पेलेको हो त्यो खासमा चाहिँ हो त्यो अब त्यो कुरा गर्यो नि, त्यतिखेर चाहिँ त्यसले पेलेको हो। त्यो कुरो बुझेर सबै कुरो बुझेर चाहिँ त्यसले हामीलाई पेलेको त्यो भन्ने प्रति नै त्यो तिमी पात्र भयो। तर पेलेको चाहिँ उसले बिदा नदिनुको कारणले उसले जान जान पेलेकै नदिएकै हो कि त्यो।
पेलेकै नदिएको त्यही भएर यसलाई हो।
किन भयो
तर एकचोटि चाहिँ टेकाउनु चाहिँ घुँडा टेकाउनै पर्ने हो वास्तवमा। अलिकति बुझ्थ्यो कि यिनीहरू पनि कामदार हो, यिनीहरूको पनि परिवार छ, यिनीहरू पनि जानुपर्छ छुट्टीमा भन्ने कुरो, त्यो कुरो महसुस गरे त हुन्थ्यो नि।
तर पहिलाको खुम्दाना हुँदा त्यसरी पेलेको थिएन कि म त, हो किन
के भन्नु भन्नु त्यतिखेर साहु यस्तो कट्टर बनेको थिएन।
त्यति कट्टर थिएन क्या यार।
यो त सबै कोरियामा भएकै समस्या होला नि, हाम्रो मात्रै कम्पनीमा त होइन, सबैतिर यो समस्या चाहिँ।
अनि समस्या
होइन छुट्टी चाहिँ दिन्छ दाइ,
तर
छुट्टी दिन्छ नि यार। अब रोशन छैन दाजु, रोशनले के भन्छ
छुट्टी चाहिँ दिन्छ होइन।
ओरिजिनल छ नि।
कति महिनापछि पछि जाने मान्छे अहिले फिक्स भएर बसिरहेको छ।
त्यही त सबैको। मसँग त्यहाँ पढ्ने एउटा भाइ प्रदीप पनि थियो कि एक महिनाको छुट्टी मागेर जाँदाखेरि तेरो कति तैँले टिकट काटिस् पैसा भन्दाखेरि यति यति लाग्यो साउ भनेर, त्यत्रो पैसा त्यति महँगो एक महिना किन, त त्यसो भए 1.5 महिना जा, मान्छे छ नि त यहाँ भने त्यस्तो गरेर चाहिँ साउले पठाउने कुनै कुनै कम्पनी।
उसले साहुले भन्छ अरे भन्न चाहिँ पहिला काट्यो भए भन चाहिँ अवश्य मलाई चाहिँ अस्ति म अस्ति बिदामा जाँदाखेरि चाहिँ अवश्य मलाई त्यही भनेको भन्न चाहिँ त्यो पहिला किन साहुले बिदाको फिक्स गरेको छैन, मैले कहिलेको टिकट काट्ने त भन्ने यसरी भन्ने कि मैले अस्ति बिदामा त्यो 2 हप्तालाई म गएँ नि त, त्यतिखेर चाहिँ मैले भन्दाखेरि टिकट किन पहिले किन सस्तो पर्छ भन्यो। टिकटको साहुले कतिखेर दिन्छ तिमीहरूले फिक्स गरेको छैन, मैले टिकट कुन आधारमा किन्ने।
ल आजको भिडियो चाहिँ यहीँसम्म। योभन्दा पछाडिको भिडियो चाहिँ मैले बनाउन चाहिनँ, किनकि एज अलवेज हामी चाहिँ सबैजना खानाहरू खान्छौँ अनि त्यस पछाडि सकाएर चाहिँ रुमतिर जान्छौँ। सो यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाँकी भेट अर्को नयाँ भ्लगमा हुने नै छ। बाई बाई, जय नेपाल।